भन्दा माथि केही छैन साथी, यो मन तिमीलाई नै अर्पण गरे। चाहे दुःख चाहे सुख चाहे हाँसौँ चाहे रौँ, यो मन तिमीलाई समर्पण गरे।
ए डेभिड, तेरो गीत चाहिँ भएन क्या। चङ्गा भन्दा माथि कोही छैन साथी, किट्टीलाई नै यो मन अर्पण गरे।
आम्बो, अन्त के पाङ्ग्रे पार्टी, तँ चाहिँ डल्लै गीतकारै हुनुपर्ने मान्छे रहेछस् हौ।
डेभिड, यो लट्टाइ पाङ्ग्रेलाई देऊ अनि मेरो कुरा सुन।
पाङ्ग्रे पार्टी, अन्त के केटीको कुरा सुन त।
उसलाई बनाइन, तिमीलाई भने। हेर न डेभिड, दसैँ आइसक्यो, सपिङ गर्नुपर्ने, सपिङ गर्न पनि पैसै दिँदैनन्। अङ्कललाई दसैँमा ड्रेस किनिदिनु भनेको, अङ्कलले त तँलाई ड्रेस चाहिँ किनिदिन्छु तर कलेजको ड्रेस किनिदिन्छु रे, दसैँमा पनि त्यही कलेजको ड्रेस लाउनु रे।
ठिकै त हो नि।
के रे?
कहाँ हुन्छ कि दसैँमा कलेजको ड्रेस हाल्दैन हुन्छ? बुइ, दसैँमा त दह्रो दामी लुगा हाल्नुपर्छ हौ।
मैले त कसैलाई भन्नै सकिनँ कि, त्यही भएर तिमीलाई भने। प्लिज 2000 म्यानेज गरिदेऊ न ल।
आम्बो, अन्त लाइफमा फर्स्ट टाइम यो किट्टीले यो डेभिडसँग 2000 बक्स मागेको, अनि त्यो पनि नदिने भन्ने चाहिँ कुरै हुन्न कि। तर पैसाको चाहिँ कुरा हो होइन, भन्ने बित्तिकै चाहिँ हुन्न। मलाई बेलुकासम्मको टाइम दियो भने आकाश पाताल एक गरेर भए पनि यो किट्टीको लागि 2000 बक्स चाहिँ डेभिडले व्यवस्था गर्छ। Don't worry, okay?
Okay, bye.
Pangre party, लट्टै चङ्गा छोडिदिए कि बरु त्यो छम्माले 2000 डो भनेकी चाहिँ कहाँबाट ल्याउने त्यो भन्न हौ।
तँसँग थिएन भने मसँग छैन भनिदिएको भए भइहाल्थ्यो नि, अब कहाँबाट ल्याएर दिनुपर्छ आफै ल्याएर दे।
बोइ पाङ्ग्रे पार्टी पनि डल्लै मन पराएको छम्माले फर्स्ट टाइम 2000 डो माग्दाखेरि पनि मैले छैन भन्नु, यो डेभिडले छैन भन्न सुहाउँछ?
त्यसो भए फाको खल्तीबाट झ्याप हान्दैन त।
आम्बो, अन्त फाको खल्तीबाट झ्याप हान्नलाई फासँग डो पनि हुनु पर्यो नि। 3-3 महिनामा पेन्सन नझिकेको अन्त बुढा पुरै ब्रोक हो कि। त्यही माथि आज बिहान त ए डेभिड 1000को नोटमा चाहिँ के को चित्र हुन्छ भनेर पो सोध्दै थियो त हौ। जे होस् अहिले केटा चाहिँ टोटल कन्फ्युज होइन। एनी how David, 2000 कसरी जुटाउ कि?
डेभिड, मनमा कस्तो लागिरहेछ?
पाङ्ग्रे पनि 2000 कसरी जुटाउँ लागिरहेछ के? भन्दा माथि केही छैन साथी, यो जीवन तिमीलाई समर्पण गरे। अन्त के पाङ्ग्रे पार्टी, अब यो खसी चाहिँ टोटल दुईटा हात्तीसँग एक्सचेन्ज हान्नुपर्छ ल।
होइन डेभिड, मैले कुरा बुझिनँ, एउटा खसी दुईटा हात्ती कसरी?
आम्बो, हामीलाई 2000 चाहिएको हो कि होइन भन् त?
ए
अनि हाफ टाइम पछि कुरा बुझ्छ, अनि कहाँबाट हुन्छ कि? त्यही भएर डेभिड डेभिड पाङ्ग्रे पाङ्ग्रे भएको हो कि।
होइन डेभिड, बेच्न त बेच्ने, तर कसलाई लगेर बेच्ने?
मान्छे पाइहाल्छ हौ।
होना, आ दसैँ पो बोकेर हिँडेको छौ त केटा हो तिमीहरूको बाउको। आ किनेर ल्यायो कि बेच्न जानु लाग्यो हौ?
अन्त के राई बुढा, हाम्रो घर चाहिँ कता थाहा छ?
आ घर त उतै हो, उतै।
अन्त के हाम्रो घर उता, अनि यता जान लागिसकेपछि अनि के हुन्छ, किनेर ल्याएको हुन्छ कि बेच्न जान लागेको हुन्छ भन्नु त?
होना, आ बेच्नु जानु लागेको, आ नरिसाइकन राम्रोसँग बोले त भइगयो नि। अनि आ एक भाग चाहिँ मलाई पनि देऊ है तिमीहरूको बाउको।
भाग लाएर हुँदैन, यो त सिँगै बेच्ने हो, सिँगै।
होना, आ सिँगै त सिँगै, आ तर एक्लैले आँटिन सिँगै। लु जाऊ तिमीहरू जाऊ।
अन्त के चाटिराखे, बुढो मान्छे भएर जोग्यो न त टोटल रिपिट हान्थ्यो हौ।
ए डेभिड, यो जनक दादाको खसी कहाँ लैजान आँटे?
कहाँ चाहिँ हुन्छ के जनक दादाको, मेरो आफ्नै घरमा पालेको खसी बेच्न लान लागेको कि।
हुन्छ तेरो खसी। हे डेभिड, तेरो डोनाल्डो चिलाइ थियो होला, अब जनक दादाले तँलाई नराम्रोसँग धुलाई गर्ने भयो होला।
ओइ खैराते पार्टी पनि बढी चाहिँ चाट्ने होइन, टोटल फेरि रिपिट होला है, साइड लागिहाल्ने।
डेभिड, जनक दादाको खसी पनि यस्तै छ कि क्या हो?
पाङ्ग्रे पार्टी हाप्पामा गफ दिएको कि चल्दिउँ।
ओहो, यो जनक दादा खसी लिएर कता हो केटा?
कहाँ चाहिँ हुन्छ कि जनक दाइको, मेरो आफ्नै घरमा पालेको खसी हौ।
आ हुन्छ, हिजो जनक दादाको आँगनमा मैले यही खसी देखाएको थिएँ, बुझ्यौ? खा कुरा गर्ने भेट्लौ है, भेट्लौ, जनक दादाको चर्कन भेट्लौ।
डेभिड, जसले पनि जनक दादा खसी जनक दादा खसी भन्छ, जनक दादाले भेट्यो भने त राम धुलाई हान्छन्। म त बरु भाग्छु, तेरो सङ्गतै गरिदिन्छ।
जनक दादाको खसी लिएर कता हिँडिस् लत्र्याङ लत्र्याङ?
होइन हौ, सबैजनाले जनक दादाको खसी जनक दादाको खसी भन्छन्, साँच्चीकै जनक दादाको खसी हो कि क्या हो?
ओए मार्लान् नि जनक दाइले, दनक देलान् खसी लिएर हिँड्दा। लत्र्याङ लत्र्याङ पाराले विचार गर। लागे म त।
नमस्कार जनक दादा।
नमस्कार नमस्कार।
अन्त कि यो हजुरको खसी चाहिँ फुकेर हिँडेको रहेछ, त्यही खसी चाहिँ अनि हजुरको घरमा पुर्याइदिउँ भनेर लिएर आएको कि।
यो खसी मेरो होइन, मैले खसी बोका बाख्रा पाल्ने गरेको छैन।
अन्त कि सबैजनाले जनक दादाको खसी जनक दादाको खसी भन्थे, होइन पो रहेछ हौ। आम्बो, अन्त कि रामसाउ सबै कुरा भनिसकेँ होइन, अहिले चाहिँ 2000 डोपाउँ, यो खसी यहीँ राखे हुन्छ, 2 घन्टापछि आएर टोटल रिटर्न गरिदिन्छु कि।
ठिक छ नि त, तर हेर केटा, तैँले 2 घन्टाभित्र 2000 रुपियाँ बुझाउन ल्याएनस् भने त तेरो खसी हिँड्यो नि फेरि।
ओके छ त कि, पैसा चाहिँ झिकिहालौँ न हौ। घरको त्यो खसी चाहिँ डिक राखेर नि किट्टी भन्ने छमालाई दिन ल्याएको है। अन्त तिमीहरूले चाहिँ एउटा काम के चाहिँ गर्नु पऱ्यो भने, मैले यो किट्टी भन्ने छमालाई यो पैसा दिइसकेपछि तिमीहरू चाहिँ पुरा नकाब लाएर गएर यो पैसा चाहिँ जस्ताको त्यस्तै लिएर आउने ल। अनि बेलुका तिमीहरूलाई हेप्पन फिल गरौँला नि हौ।
ओके छ त डेभिड, यति गरेपछि तेरो मनमा कस्तो लागिरहन्छ त?
पाङ्रे पाक राम्रै लाग्छ नि यार। लाइफमा फर्स्ट टाइम 2000 माग्दाखेरि त पुरा दिन सफल भयो नि हो किट्टी। ल।
Thank you David, आज म धेरै खुसी छु। अब म अहिले नै सपिङ गर्न गइहाल्छु। यसपालिको दसैँ एकदम रमाइलो हुने भयो।
बुइ, अन्त शुभ कार्यमा के चाहिँ ढिला कि, ओके छ त, चल्दिहाले हुन्छ के, बेस्ट अफ लक।
बाई।
अन्त के केटा हो, किट्टीलाई चाहिँ मैले 2000 दिइसकेँ, तिमीहरू रेडी छौ होइन? ल काम चाहिँ राम्रोसँग सल्टाउनु कि, अल the best.
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
लफङ्गो कहाँ मर्यो? अन्त कि केटी, हामी त पुरा यहीँ छौँ नि त।
हाम्रो चोखो मायालाई नबुझ्ने मान्छेहरूलाई यस्तै गरी दुःख दिनुपर्छ। अझ देबु, मेरो अङ्कल आन्टी अनि मामाको हालत झन् के भयो होला।
बुइ, टोटल खराब चलिदिरह होला के।
देबु, मलाई त लाग्यो भने।
बुइ, यस्तो ठाउँमा नि लाग्दिरह कि, मलाई पनि लागिरहेछ हो। एकैछिन ल, उनीहरू ओर्लिन्छन् अनि हामी चलिदिनुपर्छ। आम्बो, अन्त कि फाहरू चाहिँ पुरा उता रहनु भुल्नमा कि, हामी चाहिँ यहाँ चाहिँ पुरा रिल्याक्स होइन।
हो त नि डेबु, उता अङ्कल आन्टी अनि मामा पनि टेन्सनमा, हामी चाहिँ यहाँ रिल्याक्स।
अन्त कि केटी, यसपालिको दसैँ अरू दसैँभन्दा एकदमै उमङ्ग छ कि।
हो डेभिड, म पनि यसपालिको दसैँमा एकदमै खुसी छु। किन किन म त भए दङ्ग, उमङ्गै उमङ्ग।
अन्त कि केटी, आजदेखि हामी दुवैको हात एउटै साथ एउटै, हाम्रो जिन्दगीको नयाँ सुरुवात। Feeling heaven and you
feeling Umang.
Wow! बुइ, अन्त कि केटी, अचेल त पाहरू त कोच्नै आउन छोड्यो हौ।
त्यही त भने।
त्यही त, पाहरू टोटल दसैँ मनाउनेतिर लाग्यो कि के हो?
होला जस्तो छ डेभिड। हामी ठुलबुवाको घरबाट बेकारमा भागेको, खोज्न आउँछन् भनेर भागेको, अब कहाँ जाने?
बुइ, अन्त एउटा काम चाहिँ के गरौँ भने नि केटी, ठुलबुवाको घर अगाडिबाट चल्दिरहँ होइन, अनि देखेपछि पुरा बोलाइहाल्छन् नि। अन्त नबोलाइकन त कसरी जानु हो, आफ्नै डिमान्ड लुज हुन्छ हौ।
माथि केही छैन साथी, तिमीलाई नै यो मन अर्पण गरे। माया भन्दा माथि केही छैन साथी, तिमीलाई नै यो मन अर्पण गरे। चाहे सुख चाहे दुःख, चाहे हाँसु चाहे रोहु, तर पनि जीवन समर्पण गरे, समर्पण गरे।
ओए ढाका, तँलाई लाज लाग्दैन? छोरो ठुलो भएपछि सुख देला भन्ठानेको त जति ठुलो भयो उति दुःख दिने मलाई, उति दुःख दिने।
अन्त कि फा, अब किट्टी र म मिलेर पुरा तपाईँलाई सुख दिने हो कि।
दुईजना, तँ एकजनाले त यस्तो दुःख दिएछ, अब दुईजना मिलेर दुःख दिने भएछ नि त मलाई। ओए केटे, तिमी खुरुक्क आफ्नो बाटो लाग, जाऊ घरतिर।
म त आफ्नै बाटो लागिरहेको छु नि बुवा।
बुवा रे, ओइ नानी, तिमी खुरुक्क आफ्नो बाटो लाग। अब कुरा बुझ्यौ? तँ पनि आफ्नो बाटो हिँड, ल हिँड त।
मेरो बाटो पनि यही हो,
तिम्रो बाटो पनि यही, त्यसो भए हाम्रो बाटो यतातिर।
मेरो पनि यतै हो।
ए होइन, तिमीले यता भने यता, उता भने उता, के मलाई जिस्काउन खोज्यौ तिमीले?
मैले हजुरलाई जिस्काएको छैन। हाम्रो संस्कारमा ससुरालाई जिस्काउने चलनै छैन।
चुप लाग तिमी। ए भनेपछि कुरा धेरै अगाडि बढिसकेछ होइन तेरो? तँलाई त म आज ठिक लाग्छ तँलाई मैले।
हे भगवान्, के गर्ने होला? छोड्नु त भएन, जान्छु।
ओइ लाउरेको बान, उहाँ बन्दीपुरा जात्रा त देखाइस् देखाइस्, अनि यहाँ चाहिँ के को तमासा हो यो?
अन्त खोइ मलाई थाहा छैन हौ।
ओइ 13 दिने के भयो त के?
के हुनु नि, प्रेम रोगले सतायो। बाउले त बिहा गर्दैनन् गर्दैन, तिमीले त गरिदिनु पर्थ्यो नि हौ। जाऊ ठुलो बाउ, पुरा सेतो कपडा लिएर आऊ।
किन नि?
अन्त म आत्महत्या गर्दैछु कि,
अनि किन आत्महत्या गर्न लाग्यो नि?
अन्त मेरो ज्यान नै छैन, म बाँचेर चाहिँ के गर्नु हौ?
अरे मूर्ख, तेरो ज्यान त तैँसँग छ नि।
मेरो ज्यान भनेको किट्टी हो के, किट्टी
ए भनेपछि त्यो किट्टी नपाए त आत्महत्या गर्ने होइन त?
हो त,
ए आत्महत्या गर्ने मान्छेले अनि डोरी चाहिँ कमरा किन बाँधे नि?
मरिन्छ भनेर नि।
तँलाई फट्टा खुरुक्क ओर्लिन्छस् कि तँ चढेको बाँस फेरैमा काटिदिउँ।
होइन होइन है बुढा, नकाट हौ, म गरिदिन्छु ल।
ठुइक्क नामर्द, मर्दको 10वटा हुन्छन्, त्यो जाबो खुइतेको छोरी ल्याउन सकिनस्?
त्यही चाहिँ ल्याउन नसकेर पो पुरा मर्न लागेको त हो।
ल एउटा कुरो भन् त, तेरो बाउले रिस उठेको बेला तँलाई के भन्थ्यो?
आम्बो, अन्त के पल्ट नै के ठोक्छु भन्थ्यो हौ।
अनि कहिले किक हान्यो त तँलाई?
अन्त त्यो चाहिँ कहिले पनि हानेन हौ।
किन हान्थ्यो त? सानैमा खुट्टा भाँचेर जोडेको त्यसको किक भनेको त कसरी हानिन्छ?
ठुलो भा के गरेको कि?
चुप लाग, यता सुन। हो त्यसो गरिस् भने म तँलाई भात खान दिन्छु, नत्र भने घर छिर्न पनि दिन्न। ल जा,
ओके छ त कि ठुलो पा, ओके छ।
ल जा जा।
दैवले आँखा तरे त के भो, तिमीले आँखा नतरे हुन्थ्यो। मर्नै परे मर्नै परे मरिदिन्छु बरु, तिमी त कहिल्यै नमरे हुन्थ्यो, तिमी त कहिल्यै नमरे हुन्थ्यो, तिमी त कहिल्यै नमरे हुन्थ्यो।
अब के गर्नु? हामीलाई एक वचन पनि नसोधिकन बन्दीपुरसम्म भगाइबक्स्यो। सारा गाउँलेको अगाडि हजुरले त हाम्रो नाकै काटिदिइबक्स्यो नि। मेरा पुन्टे हेर्दा होचा कतका भए पनि साह्रै कडा छन् भन्ने कुरा नथाहा पाइकन ज्वाइँ बन्ने शर्त मानिबक्स्यो। अब त्यही शर्त बमोजिम एक घन्टासम्म यसरी नै बसिबक्छोस् डेभिड बाबु। अब ज्वाइँ त एक घन्टापछि मात्रै भनौला। पुन्टेले भनेको, मैले होइन। बडो दसैँका मुखमा खुब दुःख दिएका थिए नि, पायो अहिले सोध। अब म पानी लिएर आउँछु, यताउता गर्ने होइन, फेरि अर्को एक घन्टा थपिएला नि।
देबु, अङ्कलको कस्तो शर्त मान्यो एक घन्टापछि ज्वाइँ हुने? झन्डै मेरो टाउकोले बार्दली छुने, तिम्रो टाउकोले भुइँ छुने। यो अवस्थामा हामी दुई कसरी एक हुने?
अब एक घन्टा पछि तिम्रो अङ्कलले फुकाउँछन् डोरी, म ज्वाइँ हुँ अनि तिमी उनकै छोरी। तिमी चिन्ता नलिऊ, एक घन्टा पछि हाम्रो भाग्य खुल्छ। उदो मुन्टो लगाएर झुन्डाको यो डेभिडले कहीँ भुल्छ? केटी, I love you.
ओहो, ढुकुरका जोडीको त के हालत भएको यो। है तिमीहरूको म एउटा फोटो खिचेर फेसबुकमा हालेर अपलोड गरेर स्ट्याटस लेखिदिन्छु। कुनै पनि युवा युवतीले आफ्ना अभिभावकलाई नसोधिकन भागेमा यसरी सजाय भोग्नुपर्छ भनेर। भिडियो नै खिच्नु पर्यो क्या हो, मजाले भाइरल हुन्छ।
अन्त ओ भिडियो चाहिँ नखिच है, अहिले टोटल रिपिट हुने गरी भेट्ला हो।
ल ल, त्यसो भए म फोटो मात्रै खिच्छु।
ल डेभिड बाबु, अब पाली बक्सियोस्।
बुइ अन्त के तपाईँको शर्त अनुसार त पुरा 1 घन्टा उधो मुन्टो लाएर झुन्डेको, अब खुरुक्क छोडिदिनुहोस् कि।
ए नैना।
हजुर।
सुनि, छोरी दिनु पर्यो रे।
हो है।
ल नैना।
हजुर।
यसको पनि डोरी खोल्दे।
खोल्दौ त?
खोल्दे खोल्दे।
ल।
आम्बो ससुराबा, अन्त अहिले त पुरा हेभन फिल भइरहेछ हो। तपाईँले भनेको सबै कुराहरू पुरा टोटल मान्छु कि, तर किट्टी चाहिँ मेरो हुनुपर्छ ल।
अङ्कल, म पनि जे मान्न पनि रेडी छु, तर डेभिड चाहिँ मेरो हुनुपर्छ।
ओके छ त। ल अब खुरुक्क ज्वाइँलाई चाहिँ खुट्टा ढोकेर छोरीदिएर पट्टाइदिइहालौँ के, शुभ काममा किन ढिला कि।
त्यति चाहिँ गरिदिनु न अङ्कल।
गर्ने गर्ने कि गरेकाले गर्छन् कि गर्न नपाएकाले गर्छन्।
नैना, यो नकचरीलाई खुरुक्क भित्र लठुन त।
हिँड।
अन्त के ससुराफा ठाउँको ठाउँ चल्दै कि के हो?
को ससुरा? कसको ससुरा? हे दसैँमा हामीलाई त्यत्रो दुःख दिएको मैले बिर्सिएको छु, त्यसको बदला लिनलाई तँलाई यहाँ खुट्टा बाँधेर यता झुन्ड्याएर राखेँ।
आम्बो, अन्त अघिको शर्त चाहिँ नि
के सर? कसको सर? कहाँको सर? व्रत नकरा, तँ खुरुक्क आफ्नो बाटो लाग्छस् कि न्वारनदेखिको बल निकालेर तँलाई गलत निकाल? हँ के
ओए खुइटे बुढो, मेरो भतिजोलाई नछो। तैँले